कस्तो कहाँ गयो यो फोनै लाग्दैन त यार फेरि कस्तो। म यो एनसिएममा काम गरेको 1.5 वर्षभन्दा माथि भयो होइन, आजै हो फर्स्ट टाइम यो कोरियन ब्युटीको डेलिभर हुँदैछ मबाट। त्यही पनि खै आउँदैन, बरु व्यस्त हुन्छ फोन उठ्दैन, के भन्नु अब। ल गेटमा आइपुग्यो, भित्रै आउनु पर्ने हो कि
माथि गएर हालिदिन्छु ल।
यहीँबाट हालिदिनु न,
नेट चल्दैन नि।
नेट मेरो कनेक्ट गर्नु न,
माथिबाट हाल्छु।
यहाँ चेक गरेर हिँड्नुपर्छ फेरि मैले। ल अर्कैले हाल्ने रहेछ, माथि गएर हालिदिन्छु भनेर नेट छैन भन्छ, फोटो पठाएर अनि हालिदिरहेको। यस्ता यस्ता हुन्छ क्या, लिन आउने अर्कै, पैसा तिर्ने अर्कै हुन्छ, मलाई झ्याउ लाग्छ क्या। माथि गएर हाल्यो के थाहा भरे हाल्दैन भने टेन्सन। अस्ति पनि त्यस्तै भएर दिनभरि फोन गर्दा गर्दा बल्ल बल्ल हालिदियो यार। ओ ननु नु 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 छोडो छोडो छोडो, ए छोडो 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 सर सामान ए झन्डै छोड्यो। हिजो पनि त्यहीँ थियो कि मैले टक्क सामान निकालेर अनि गएर दिने बेला चाहिँ उहाँ पर कुनामा गएँ त्यहाँ।
पैसा मैले हालेको छैन कि सामान पाएपछि हाल्नु पर्छ।
त्यही त यहाँ हालिदिँदा हुन्छ अहिले, पैसा अहिले दिनुपर्ने पो भन्छ त, अनि कहिले दिनु त नि सामान अहिले लिएपछि।
ये बड़ी अच्छी बात कही आप।
कहाँबाट आउने कतिखेर आउने हो? उहाँ माथिबाट पो आइरहेको छ राम्रो राम्रो। उहाँ माथिको चेन्ज छैन रहेछ है, 10 रुपियाँ छैन।
छैन।
यो पनि नुहाएर आएर भिजाउनु भएछ। 240, 300, 400, 500। अब यो भर्खर पशुपति क्याम्पसबाट आउँदैछ अरे हिँडेर, कति बेर लाग्ने, 10-15 मिनट त लाग्छ लाग्छ। अब यसलाई यहाँ पर्खिनै पर्छ हेर केटा। यहाँबाट हिँडेपछि म उता जान्छु, उता निस्किन्छु, उता उता गएर आउँदा कतिखेर या त अब फेरि यतै आउनु पऱ्यो कि त होइन, त्योभन्दा यहाँ पर्खिनै पर्छ होला सायद। डिजी क्लिक थाहा छ? डिजी क्लिक, डिजी क्लिक थाहा छ? यो मैजुबाल छिर्न बित्तिकै क्या। हेलो, सुन्नु भएको छैन आवाज? हजुर, यहाँ तपाईँको अगाडि, तपाईँको अगाडि यहाँ लिनु।
मेरोमा के गरेको थिएन, पासपोर्ट भन्छ।
पासपोर्ट के छ के छ यसको फेरि? खै H T G I जान्छ होला यस्तोमा आउँछ एकचोटि। खै टु भी कहाँ पुग्यो? 3IG 3IG 2। कस्तो अप्ठ्यारो नाम रहेछ यसको फेरि यार, चेन्ज गरिदिनु पर्यो।
बन्द गर्नु भयो क्या हो?
हाँ छैन, खुल्लै छ, स्लो चलिरह होला कि, अघिदेखि स्लो चलिरहेको छ यहाँ, चलेको छैन।
ऊ यहाँ अलिकति अगाडि आउँदै मिनट छ, म त्यहीँनिर।
ल हिँड्नु हिँड्नु ल। अघि नै भन्नुपर्छ नि त यार, यत्रो बेर यहाँ झुल्लाएर यार बेकारमा अर्काको गाली मात्र खुवायो खुवायो भन्दा पनि त्यो मासलाई कार ट्याक्सीहरूदेखि मुजी रिसै उठ्छ है मलाई मुजी। उनीहरूले डिस्टर्ब गर्दाखेरि चाहिँ केही नहुने अरे, हामी एकछिन बस्दाखेरि चाहिँ मान फुक्लीहरूलाई त्यसको माका होर्डिङ लगाएर।
पैसा कट्ने त होइन नि?
हँ
पैसा कट त हुँदैन नि?
कस्तो कट भनेको?
मतलब 10 रुपियाँ चार्ज काट्छ कि?
ए कट्दैन कट्दैन, फोन पे जस्तै हो। भयो आइसक्यो आइसक्यो।
Thank you.
ल
झोला छैन एक्स्ट्रा?
छैन नि, यत्रो ठुलो मात्र हो, घरै त जाने होला नि अब।
हो कि यसरी बोक्नु?
हजुर हजुर, म त माथि कटिसकेँ त चाबेल चोक, किन र के भयो? ए उता मगाएको ठाउँमा भन्नु न, एक्सचेन्ज पठाइदिनुहुन्छ उहाँहरूले। मगाएको ठाउँमा भन्नु न, एक्सचेन्ज उहाँहरूले पठाइदिनुहुन्छ क्या, एक्सचेन्ज अर्को पठाइदिनुहुन्छ। हस् हस् हस्। तिनचोटि भइसक्यो यार, कसम से यार, माटोमा सामान दिएर हिँडेको 2 मिनट भएको छैन, सामान मिस्टेक पऱ्यो। कस्तो भेन्डर परेको क्या मलाई त यार, भेन्डर पनि त्यस्तै पर्ने, कस्टमर पनि त्यस्तै पर्ने, भेन्डर पनि त्यस्तै पर्छ, कस्टमर पनि त्यस्तै पर्छ मलाई त यार। माटोमा 3 दिन लगातार भइसक्यो, 3 चोटि कन्टिन्यू भइसक्यो क्या यार। उता परतिर सामान दिएर आएर यहाँ यति 1 किलोमिटर पनि हिँडेको हुँदैन, 2 किलोमिटर पनि भएको हुँदैन, सामान मिस्टेक भयो भनेर फोन आउँछ। अब न त्यसको सामान फिर्ता ल्याउन मिल्नु, न पैसा फिर्ता दिन मिल्नु, कस्तो टेन्सनको काम हुन्छ कि। अब रियल टाइम डेलिभरी गर भन्छ अफिसले, अब त्यो गर्नै पऱ्यो क्या, नत्र प्रब्लम आफूलाई हो क्या फेरि। अब के गर्छन् भनेदेखि बिच बिचमा फेरि सिओडीहरू पनि चेन्ज गरिदिन्छ। 0 सिओडी भएको पनि 1400 हुन्छ, कहिले कहिले 2000 हुन्छ, कहिले 1400 भएको पनि 0 हुन्छ, कहिले 1500 भएको 2000 हुन्छ, कहिले 2000 भएको 1500 हुन्छ। यस्तो स्थितिमा त तिर्न पर्छ होइन, सिओडी पनि चेन्ज भइरहन्छ। त्यसको त्यो भएको भयो भने रियल टाइम डेलिभरी जरुरत छ। अनि फेरि टाइम पनि छिटो, लगभग छिटो देखाउनको लागि त्यो पनि गर्न जरुरी छ। तर अनि यस्तो भयो भने फेरि प्रब्लम हुन्छ के, सामान फिर्ता ल्याउन त मिल्छ, पैसा फिर्ता दिन मिल्दैन। सामान मिस्टेक, सामान मिस्टेक छ्याप्लो। जसले सामान बेच्छ त्यसलाई पर्सनल डेलिभरी राख, डेलिभरी बोय राख भन्नु पर्ला जस्तो छ अब चाहिँ। ए यसरी त हुन्न यार।
फोटो हो।
हो
कति भयो? 1385। बटरफ्लाईहरू यहीँ छ।
खोइ प्याकिङ ल्याउँछ हामीलाई नि होला त्यहीभित्र, भएन भने फोन गर्नु न उता। मलाई के थाहा बटरफ्लाई सटरफ्लाई छ कि छैन भित्र भनेर, बाहिरबाट स्क्यान गरेर हेर्नु मिल्ने यन्त्र छैन मसँग। एकछिन हो के साह्रो हो यहाँ त यार, राम राम। अब यस्तो भयो यार, पारी पनि कसरी जाने म यार। ओ हजुर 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 हजुर। ए म त चाबेल चोकतिर डेलिभरी गर्दैछु सर, कता हुनुहुन्छ तपाईँ? हजुर हजुर होइन पर्दैन, म आउन त त्यता आउँछु, के नबस्ने हो र तपाईँ गइहाल्ने हो? म आउँछु, ए एकछिन टाइम लाग्छ, म यहाँ चोकमा दिँदैछु अनि म आइहाल्छु।
बाबा।
त्यहाँ अलिक 5-10-15 मिनट लाग्छ क्या गणेशस्थान आउन त मलाई। पख्नु, म त्यतै झरिहाल्छु कि, एकछिन पख्नु न, एकछिन 5-7 मिनट त वेट गर्नु न, म चोकमा डेलिभरी गर्दैछु कि, म गङ्गा हिँडी नै आउँछु। होइन घुमौँ भनेको घुम्नै दिँदैन त यार, के हो? गुरु चोकले फोन हानिसक्यो। हेलो म्याम हजुर, म यहाँ चोकमा छु, हजुर कता हुनुहुन्छ? त्यही त हो त्यो टर्निङको चोकैमा छु म ठ्याक्कै। कता हुनुहुन्छ हजुर? ठ्याक्कै चोकबाट ठ्याक्क तलतिर जानेपट्टि लागिरहेको छु, रातो ब्याग बोकिरहेको छु, हेर्नु त। 70 77।
हजुर हो, घडी होइन।
सिमरन लामा। नआइपुग्ने बेलामा चाहिँ फोन गरिरहेको थिएँ, अब आइपुग्दाखेरि चाहिँ फोनै लाग्दैन। कस्तो कहाँ गयो यो फोनै लाग्दैन त यार फेरि, कस्तो फक अफ the day भयो हौ। ले
भइहाल्यो भइहाल्यो, तिनटै छ पेयर। मैले एउटा दुइटा मात्र हो कि।
भयो नि त,
अँ त्यही पनि।
त्यो त प्याकै हुँदैन भित्र।
म दुइटा बक्स मात्रै देखेर। भयो होइन त।
भयो भयो। हजुर हजुर।
Thank you. ए त्यो फोन गर्नुभएको
ए अर्डर आइडी त त्यही हो, त्यही पनि भइसक्यो म्याम, यहाँ भइसक्यो। खासमा चाहिँ त्यो
भित्रै
उहाँले तिन जोर मगाउनु भएको रे, बक्स दुइटा थियो क्या, अनि दुई जोर मात्र हो कि भनेर भएको थियो, खोलेर हेर्नुभयो एउटामा दुइटा हालिदिनु भएको रहेछ। एउटामा दुइटा हालिदिनु भएको रहेछ, भइसक्यो। ल हस् म्याम हस्। पिपल नर्सरी हो, अनि त्यसले पिपुल नर्सरी भन्छ अनि हुन्छ क्या, यहाँ सोध्नुपर्छ कि 2903। हेलो हजुर, पिपल नर्सरी अगाडि आइ। ए तपाईँ नै हो? ल म आएँ ल। ओ ननु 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 ननु, छोडो छोडो छोडो, ए छोडो छोडो छोडो। ल फेरि उहाँ कहाँभित्र गयो हौ? 2903। ओम साई राम। गरम छ त, के भयो?
98 94। म यो एनसिएममा काम गरेको 1.5 वर्षभन्दा माथि भयो होइन, आजै हो फर्स्ट टाइम यो कोरियन ब्युटीको डेलिभर हुँदैछ मबाट, फर्स्ट टाइम है। कोरियन ब्युटीको, कोरियन ब्युटी पोइन्ट 98 94 98। त्यही पनि खै आउँदैन। फोन नउठाउने बानी चाहिँ मलाई एकदम दिक्क लाग्छ क्या। बरु व्यस्त हुन्छ फोन उठ्दैन, के भन्नु अब। हजुर म पम्पमा आइपुगेको छु, आउनु ल सर, वासिङ सेन्टरमा। ल ल ल, कहाँ छ वासिङ सेन्टर? ए त्यहाँ रहेछ। ल गेटमा आइपुगेँ, भित्रै आउनु पर्ने हो कि?
तपाईँको क्युआर ल्याउनु, माथि गएर हालिदिन्छु ल।
यहीँबाट हालिदिनु न,
नेट चल्दैन नि
नेट मेरो कनेक्ट गर्नु न,
माथिबाट भएको उसमा चाहिँ
यहाँ चेक गरेर हिँड्नु पर्छ फेरि। मैले मेरो हटस्पट दिन्छु नि, बरु हटस्पट कनेक्ट गर्नु न। अफिसको क्युआर हो, यहीँ चेक गर्नुपर्छ क्या, नत्र हुन्थ्यो हुन त। आइसक्यो आइसक्यो।
है।
ल अर्कैले हाल्ने रहेछ, माथि गएर हालिदिन्छु भनेर नेट छैन भन्छ, फोटो पठाएर अनि हालिदिएर यस्ता यस्ता हुन्छ क्या। लिन आउने अर्कै, पैसा तिर्ने अर्कै हुन्छ, मलाई झ्याउ लाग्छ क्या। माथि गएर हाल्यो के त भरे हाल्दैन भने टेन्सन। अस्ति पनि त्यस्तै भएर दिनभरि फोन गर्दा गर्दा बल्ल बल्ल हाल्थ्यो यार, फोकटमा तिर्नु पर्छ। हटस्पट दिन्छु नि मेरो बरु होइन, पठाउने रहेछ फोकट, नेट छैन भन्छ हावा मान्छे। यस सर सामान ए झन्डै छोड्यो। हिजो पनि त्यहीँ थियो कि, मैले टक्क सामान निकालेर अनि गएर दिने बेला चाहिँ उहाँ पर कुनामा गएँ त्यहाँ, टक्कै यहीँ रहेछ।
पैसा अहिले नै गर्नुपर्छ है?
किन र छैन र, किन र छैन र पैसा?
हजुर के पैसा मैले हालेको छैन कि, सामान पाएपछि हाल्नुपर्छ।
त्यही त यहाँ हालिदिँदा हुन्छ अहिले।
कति गरेँ?
4600।
4600 नि।
अँ
कहाँ याद खुल्दैछ यार। ए।
भयो, देखाऊ।
भयो भयो, पैसा अहिले दिनुपर्ने पो भन्छ त, अनि कहिले दिनु त नि सामान अहिले लिएपछि?